त यो गाइस वाट्सअप, नमस्ते सबैलाई होइन, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ ठिक्कै म खाना तताउँदैछु, बिहानको तताइदिइहालौँ। निमा माम्सले चाहिँ दाँत मोल्दैछ हो, आथा तर्छ बस्ने। अन्त आज त्यही हो, कन्टेन्ट केही छैन। यो मासु नतताउनु। इहिहिहि। ला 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 ला। अन्त गाइस आज त्यही हो, आज त भ्लग बनाउँदैन म त्यस्तो हो। आज त्यही हो, अरमानको बाइकको पार्ट्स ल्याउनु जानुपर्छ होला सुख्या भयो भने। अन्त त्यही हो, अस्तिको पार्ट 2 हाल्छु होला आज चाहिँ हो। अन्त आज भिडियो बनाउँदिनँ किनभने आज अलिकति मेरो मुड अफ, अफ त छैन, मेरो मुड अफ हुँदैन, तर पनि अलिक हरेस लागिरहेको छ किनभने दिन त्यस्तै छ आज हो। टक्कै दिन पनि हेर्नु सक्छ तिमीहरूले। तर आज त त्यस्तो उयो छैन, धुम्म छैन, नो जाम होइन। ठक्कै ठक्कै खै हो हिमाल देख्दैन रहेछ नि, कुनै दिन देखाउँछु हिमाल, तिहारमा घाम लागेको बेलामा देखाउँछु टक्कै होइन। यहाँ छ मेन रोड चाहिँ होइन, रिलायन्स त कहाँ पर्छ, ऊ रिलायन्स यो ठुलो बडे, यो माथिल्लो वान वेको बाटो। ल त गाइज अब त्यही हो, अहिले भेटौँ हो। म अब त्यही होला तल जान्छु, केटाहरूलाई पर्खिरहेको छ हो, तल भेटौँ ल त गाइज, बाई बाई। ल त गाइज अहिले चाहिँ म पुगिसकेको छु होइन, यहाँ गाडी धुनु लागि। टक्कै गाडी यहाँ छ, लाइनमा छ होइन। यो दुइटा गाडी धोइहालोस्, त्यहाँबाट चाहिँ धुन्छौँ हामी होइन। टक्कै केटाहरूलाई पनि आइसक्यो होइन, हामी तल घर गएको थियो नि त केटाहरूलाई ल्याउनु। अन्त यो सोम एक दुई शब्द त्यही छ मेरो भ्लगको भाइरल हिरो, भन्दैन एक दुई शब्द।
भन्दिनँ, भर्खर उठेर आएको।
भन्न भन्न, केही भन्दैन अन्त हिजोको बारेमा भन्दै, अरमान लडेको बारेमा।
लड्थ्यो के खासमा चाहिँ फर्स्टमा केही मिलेकै थिएन हो, केटाहरू उताउलो भयो, अगाडि अगाडि कुद्यो, लड्दैछ पनि।
त्यो भन्ने त लु।
के भन्नु?
के भन्दैन, लभ रोडको कुराहरू भन्दैन तैँले चाहिँ है।
मलाई के भन्नु छैन कि मान्छेको माया छैन, बाइकको चाहिँ हेभी माया लाग्छ।
आम्बो अरमान हेर तँलाई त्यस्तो भन्ने केटाहरूले। ए लु क्रिस तँलाई के भन्नु छ भन्दैछौँ।
हो कि होइन केटा हो भन्दा बाइकको खालि माया लागेन।
कहाँ हो मान्छे बनिँदैन त हौ, बाइक त आइदिइहाल्छ नि।
मैले उल्टा भनेको।
यस्तोहरू चाहिँ लडोस्
मान्छे चाहिँ केही नहोस् न बाइक।
नो हेट नो हेट होइन। टक्कै अब चाहिँ गाडी साडी धोइदिएर चाहिँ त्यहाँदेखि चाहिँ पुसपास पारिदिएर चाहिँ उपर बसिदिएर चाहिँ एकछिन हो, त्यहाँबाट के के हुन्छ हेर्दै जाउँ, देखाउँदै जान्छु, तपाईँहरू पनि हेर्दै जानुहोस्। अन्त के भन्दाखेरि चाहिँ मेरो फेसबुक ए मेरो चाहिँ यो इन्स्टाको भिडियो चाहिँ एउटा क्या टक्कै एउटा बुढोले चाहिँ हाल्दैछ फेसबुकमा होइन, कुनै के त्यो मोर्नु नि के त्यस्तो होइन, त्यस्तो के के लेख्दै हाल्दैछ पुलिसहरू होइन। अब के भन्नु, अब त्यस्तो बुढोहरूलाई नेपालीको खुट्टा तान्ने नेपाली नै हुन्छ। अब अलिकति हल्का त्यो रिल्स चलिदिएको थियो होइन, त्यो बुढोले चाहिँ भ्युज पाउनु लागि पनि हाल्दैछ।
किस भन्ने है।
सो भन्दै त्यो बुढोलाई एक दुई शब्द भन्दै त।
मोर बुढो उमेर भयो।
बु।
तिम्रो छोरा मार्दैछ।
भालै भइदिएन नि सो किन मोर भन्नु हामीलाई होइन, हामीले आफ्नो आमा बाउको पैसामा होइन, हाम्रो आफ्नै आमा बाउको पैसा मात्रै घुम्नुहुँदैछ। निमा दालाई के भन्नु छ भनिदेऊ।
ए नहाल्ने।
हाल्दी भाइ हाल्दी।
म त के पनि भन्दिनँ हौ, बालो।
नेपालीको खुट्टा तान्ने चाहिँ नेपाली नै हुन्छ, त्यही हो होइन। हामी आफ्नै तेलले घुम्छौँ होइन, हाम्रो आफ्नै मेरोमा स्किल छ, म गर्छु, तेरो छोरालाई सिका होइन, तेरो छोरालाई पनि कुदाउनु दे त्यसरी, अब अर्कालाई नहाल, त्यही भन्छ म त। ल त गाइज अहिले चाहिँ फिलहाल चाहिँ अब यहाँ के भन्नु, हिजोको एमबिबी म्यान आइपुगेको छ जो लड्यो बाइकमा होइन। टक्कै म दाजु चाहिँ यहाँ हुनुहुन्छ, ऊ बाइक बनाउनु लागि गाडी धुने काम गर्दैछ अहिले चाहिँ हो। ए हो, पैसा थुपार्दैछ अहिले। ए बाइकको मालिक, ए यहाँ न।
बाइकको मालिकले त झुटो काम रहेछ।
बाइकको मालिक दुईजना मालिकले चाहिँ एउटा पानी हालेर एउटा धुने हो नि त। हँ? अनिस लु भन्दै त अरमानलाई के शब्दहरू। ए अनिस लु भन्दै त अरमानलाई केही।
खै अम्बो खै अम्बो।
यहाँ हेर्न।
खै खै
तँ यहाँ आइज त।
जोडी जोडी।
तँ यहाँ आइज, यसलाई यहाँ बोला त।
यहाँ आइज नि, ए प्रतोष, ओए बोलाउँछ प्रतोष, अनिसले।
यहाँ आइज। अब हेर, अब हेर। गोरेले मलाई जो यसलाई दिएर अहिले महाकाला तल
केटाहरू छ भने त्यसै कन्टेन्ट निक्लिहाल्छ नि।
तर है केटा हो।
ए।
निमालाई भिजाइदिएको।
हाँसिदिन्छ है प्रति।
के भयो ए? उयो टायर दु।
कस्तो हाँसिन्छ यो है।
यो त हँसायो।
ए यो टायरलाई पनि धु न हौ।
अलि एक अनुहारमा फिटिदियो भने त गोरे पो हुन्छ।
लाम्बो।
त्यसो भए चाहिँ तेरो अनुहारमा पहिला हाल भाइ, तँ पनि अलिकति गोरै हुनुपर्छ।
अन्त तपाईँ त डल्लै बल उठायो पुसी यस्तो टायरमा त। साबुन हालिदियो निमाले। बाइकको पार्ट्स ल्याउनु अरू मान्छे म्याच हो।
यो मुजी यो यसले सरापेर हो नि।
अन्त अब चाहिँ हामी जान्छौँ टक्कै सुक्यो होइन, पार्ट्स ल्याउनु बाइकको। अन्त त्यही देखाउँछु। अब अरमानको बाइक म कुदाउँछु माथिदेखिको हो। ल त गाइज अहिले भेटौँ, bye bye, I love you. ल त गाइज अहिले चाहिँ म पुगिसकेको छु बाइक भएकोमा होइन। यहाँ बाइक यहाँ छ अरमानको हो, हिजो एक्सिडेन्ट भएको। अन्त यहाँ लुकिङ ग्लासहरू भाँचेको थियो हो। अनि अन्त बाइक त न्युट्रलमै छ, एमसीले टालेको छ नि हामीले यहाँ चाहिँ हिजो हो। यस्तो कि स्टार्ट त हुँदैछ बाइक हो है। अब मोबिल चाहिँ थप्नुपर्छ पल्लो गएर, एकछिन कोल्ड स्टार्ट गरिदिउँ हो। अन्त केटाहरूले मलाई पेट्रोल पम्पमा पर्खिरहेको छ, मेरोमा हेलमेट पनि छैन, केटाहरूकोमै छ हो। ल त गाइस एकछिन बादमा भेट्छु पेट्रोल पम्प पुगेर, म यहाँ मोहनमा फोन हालिहाल्छु, त्यहाँबाट भेटौँ है। ल त गाइस अब चाहिँ निक्लिसक्यो, केटाहरूलाई भेटिसक्यो हो यहाँ। अब चाहिँ गएको बाइकको चाहिँ एक नम्बर खालि पस्दैछ हो। अन्त मोबिल पनि कम्ती छ, मोबिल पनि कम्ती छ हो। ब्याकमा गाडी आउँदैछ जाने बाइकको ह्यान्डल पनि यस्तो डरलाग्दो तानिँदैछ। अब ऊबाट पुग्छ 2 नम्बर हाल्छु हो, होइन 2 नम्बर हालिहाल्नु पऱ्यो है। ल त गाइस एकछिनमै 2 नम्बर, यसको चाहिँ गियर यस्तो भइरहेको छ, बाँधिरहेको छु हो। अन्त एकछिनमा भेटौँ है। ल आउँदैछु ल।
कहाँ गएको? कहाँ गएको?
तेरो बाउ भेट्नु गएको एकछिन सुक्यो। ल त गाइस अहिले चाहिँ म पुगिसकेको छु पर हो। बाइकको मोबिल त चुक्दैन होला छैन। अन्त के पो भन्छ पर गइकन भेटौँ हो। सुक्यो गएको ल। अन्त के पो भन्छ त्यही हो, अब कति भन्छ पर खर्च हो, अलिक महँगै भन्छ होला जस्तो लागिरहेको छ, किनभने अब इन्जिन फुटेको हो नि त हो। त्यही माथि फेरि बाइक ढल्काउनु खोज्दाखेरि पनि क्या यता राइटपट्टि जाँदैछ, के भएको होला पक्ला जस्तो, राइटपट्टि जानु ए लेफ्टपट्टि जाँदैछ, पुरा तानिँदैछ हो, ढल्काउनै सकेको छैन। अन्त त्यही हो, अब मोबिल छैन रहेछ। अब फर्किँदाखेरि चाहिँ गाडी कुदाउनु होला भयो भने म ओए घोप्टो परेर हेरिँदै है घन्टा छ्यापेको छु गाडीमा गएर यस्तो डर गऱ्यो, त्यो कालो कालो देखिहाल्यो।
मा साइन चाहिरहेको छ यहाँ त हो ऊ, किनभने मोबिल त्यस्तो छैन नि त बेसी हो। अब भर्खर थप्नु त थप्यो पर 1 लिटर 1 लिटर थपेर हो, तर अब त्यही हो, कहाँ पुग्छ 1 लिटरले हो, अब 1.5 लिटर त म्याक्सिमम् हाल्नै पर्छ। गियर पनि भाँचेको छ हो, अन्त गियर भाँचेकोले गर्दा त्यही उयस अलिक चाप्यो, क्लच तान्यो, बगाउँदै गर्दैछु हो, बाइक नतातोस् भनेर। ओह्रालोमा भेट्यो भने त न्युट्रलमा बगाइदिइहाल्छु कि, तर अगाडि गाडी छ भने डिस्टर्ब गर्छ नि त गाडीहरूले। त्यही हो, गियर भए चाहिँ राम्रो हुन्थ्यो हो, गियर भए त अलिक हाई गियरमा कुद्दा हुन्थ्यो नि त, तर अब के गर्नु, गियर पनि भाँचेको छ हो। अब नभनेको पनि खर्च त निकै छ यो बाइकमा। केटाहरू चाहिँ गाडीमा आउँदैछ हो सबैजना, माया लाग्दो भइरहेको छ नि बाइक त। अब राइटपट्टि चाहिँ राम्रो ढल्किँदैछ हो, लेफ्टपट्टि चाहिँ तानिँदैछ। ले ले भेट भयो है। ठिकै छौ? अँ ठिकै छौ।
अस्तिको के भइदियो त?
हिजोको लडेको त्यही बनाउनु गएको।
हजुर। ए ठिकै छ होला नि है?
अँ म लडेको होइन, साथी लडेको।
साथी लडेको है?
अँ ल गएको ल, हुन्छ ल, देखाउँछु नि अहिले भ्लगमा आइरहेको छु ल।
हेर्दै लाग्छ र हुन्छ। हजुर।
ल खै बोलायो, फ्यान फ्यान ए गियरहरूले पठाइहाल्नुहोस्। केटाहरूले बोलायो, खुसी लाग्यो हो बाटोतिर। यसरी नै बोलाउनु न, रोकिदिइहाल्छु नि होइन, त्यो चाल दिँदै ल भनेर खालि जाने बानी छैन। त्यही हो, अब के भन्नु। ए ए ए ए ए गाडी यहीँ रहेछ, म त भर्खर पो याद गर्दैछु। टरस्ट बाबाले जनचेतना आधार ओ जनचेतना आधार, सुख दुःख तिमीलाई अवश्य किन्नेछु, अवश्य अवश्य कति गाडी। राहुलको एन्टक एन्टक तर मजाको बनाएको छ। तर्साउनै खोकिदियो बोजूले, मोबिल त चुक्छेन। न्याइदैन भनेको कस्तो खालकेहरू, मोबिल चुक्छेन है, मोबिल चुक्यो भने भन्न ब्याग ब्याग हिँडेर। ल त गाइस, अब भ्लग पनि लामो हुन्छ हो, अन्त अब सिधै त्यहाँ पर ग्यारेज पुगेर देखाउँछु, किनभने मेरो फोनमा चार्ज पनि छैन नि त हो, त्यस्तै 56हरू छ होला, त्यो पनि बत्ती थिएन अघि हो, तल गाडी धुन जाँदाखेरि हालेको। ल त गाइस, अहिले भेटौँ है, बाई बाई। ल त गाइस, अब चाहिँ न्युट्रलमा जाउँ, बाइक पनि बगेकै छैन, हल्लाउँदै लानु छ। अब आधी बाटोसम्म पुगिसकेको छु हामी होइन, 5 किलोमिटर छ सुखिया पुग्नु, तर बाइकै बगेकै छैन, डिस्क पनि बाङ्गो जस्तो लागेको छ यसपालि हो, स्टार्ट गर्नु पऱ्यो। एक चापेर चाहिँ सबै उयो हुन्छ, क्लच होइन अफ। अफमा गयो भने चाहिँ मोबिल त्यो ड्रेन उकालो नचढेर चाहिँ झर्दैन नि त हो, त्यो मोबिल खेलिँदैन भित्र। अफमा छ त झरिहाल्छ नि मोबिल हो। झर्काउनु चाहिँ साह्रै पर्दैछ बाइक अलिक। हल्काउनै दिएको छैन बाइक, उतापट्टि तानिदिइहाल्नुपर्छ हो। अब अफमै बगेको बगेको गरौँ, परसम्म पुग्छ जस्तो लाग्यो अफमै हो।
पर्छ कुपेर काटिदिनुपर्छ अब। यहाँ जस्तो लागेर चलाउनुहोस् न। अब यहाँदेखि चापिन्छ होला अलिक ओह्रालो भेटाएपछि। ठ्याक ढल्किनै त सक्दैन रहेछ। गियर राम्रै भएको भए पनि राम्रो हुन्थ्यो नि हो। बाइकै त बग्दैन है। अझै टायर कालो कालो तातिरहेको छ। घुराउँदै हिँड्दै बग्ने रहेछ है। अब ला यहाँ तेर्सो रहेछ हौ फेरि। सब अलिकति यस्तो चापिदिउँ। चापिने रहेछ। स्टार्ट गर्नै पर्छ जस्तो लाग्यो। हेट कमेन्ट चाहिँ नगरिदिनुहोस् होइन गाइज, अब सिचुएसन नै यस्तो छ हो। अब के अप्सनहरू छ के भने मलाई याद भएन हो। ल त गाइज, अन्त भनेपछि एकछिनमा भेटौँ, म पुगिसकेर देखाउँछु, अब पर पुगेर देखाउँछु है। ल त गाइज, बाई बाई। ल त गाइज, अहिले चाहिँ हामी पुगिसकेको छु सुखेको ग्यारेजमा होइन। टक्कै बाइक नै छ अब होइन, गियर चाहिँ गियर खोलिरहेको छ होइन। टक्कै पुग्यो अब होइन। यहाँ चाहिँ दाले अब ल्याइदिँदैछ इन्जिन कभर होइन।
कस्तो अताल्यो गाडीमा के भयो भनेर।
गाडीमा के भयो बुबु तिमीसँग? केटाहरूले के गर्यो तिमीलाई ग्याङ ब्याङ? एक दुई शब्द भनिदेऊ बुबु, एक दुई शब्द भनिदेऊ न अन्त।
सुरुवाल खोलिदियो क्या हौ?
हँ?
ऊ यसको कन्डा हानिदिएको थियो कि प्रेग्नेन्ट भइरहेको छ।
यस्तो नभन न केटा लाइभमा। ल त गाइज होइन, स्कुटी यहाँ छ, यसमा आएको थियो, यसमा दुईजना, अन्त गाडीमा चाहिँ उयो आएको थियो होइन। अहिले चाहिँ टाइम टक्कै लगभग कति बज्यो केटा हो? 5 बज्नु आँट्यो होला है। अन्त अब चाहिँ यो बाइक बनाएर चाहिँ दन्किदी तेर्सो चाहिँ। ल त गाइज, अहिले भेटौँ होइन, एकछिन बादमा भेटौँ न ल, बाई बाई। अब चाहिँ टक्कै गाइज होइन, यो खोल्दैछ।
ओ भाइ, हट हट हट, ओ भाइ, हट हट, अघि ऊ गौला नि अहिले।
कसलाई भन्छ? हटिन उता, उता बस्नु। रातो कि कालो यो मोबिल?
राम्रै छ है।
त्योहरू पनि खोल्नुपर्छ सम। ए, आर्मेचर कोइल हुन्छ नि त हामीत त है। ग्यासकेट त ठिक बान्नु रहेछ नि। ला, दाले ठुलो हत्ताइदिन्छ नि त। खोलिदिन्छ नि त्यो ग्यासकेट। मार्केटिङ।
निकालेको।
तर यस्तो
पुरै फुटेको रहेछ त।
हजुर?
पुरै फुटेको रहेछ त।
बाङबुङ फुटेको छ नि त, दुलो दुलो त। यो नफुटिदिएको भए चाहिँ दामी हुन्थ्यो है। अरू त है, अरू त है, गियर त एकैछिनमा भइ त हाल्छ।
केही हुन्थेन नफुटेको भए।
ल त गाइस, अब एकछिनमा देखाउँछु बनिसकेर। ल त गाइस, बाइक बनिसकेको छ होइन। अन्त हामी चाहिँ निक्लेको यहाँबाट। अब के भन्नु होइन, भइहाल्यो, हिजो जे हुनु थियो सबै कुरा होइन। अब चाहिँ ढल्किन्छ पनि होला बाइक। हावा नभएर चाहिँ अलिकति उयो अगाडि हावा नभएर चाहिँ ह्यान्डल तानिँदैछ हो।
यहाँ चाहिँ हावा दोकान थियो तर बन्द भएछ नि त, के खुल्लै छ हौ, बन्द भएको छ नि हावा दोकान हो। यहाँ पेट्रोल पम्पमा त हालिदिँदैन त अहिले। टक्कै अब बाइक चाहिँ अरमानको बनिसकेको छ हो सबै टक्कै। अन्त गेट पनि नयाँ हालिदिएको छ दाले हो, यहाँनिर छ गेट चाहिँ चलनको गेट हो। यो गेट चाहिँ तर अलिकै खालको छ नि, अलिक महँगो खालको छ हो, हालिदिइसकेको छ। अन्त गाडी पनि आइसकेको छ यहाँ, गाडी चाहिँ निमाले कुदाउँदैछ टक्कै होइन। लाइटनिङ बाटो चिसो मुटु धुक धुक, बाटो चिसो मुटु धुक धुक। अब सुक्खा सुक्खा कुदाम। ओहो के हो बाङ्गो चढेको छ र कुदाएको यस्तो। वास गाडा हुँदैछ पर। क्याप्चर भइहाल्छ सायद। एकछिन दाजु, हतार हतार नगर्नुहोस्। वास गाडा हुँदैछ। ढल्किँदै ढल्किँदै सायद हावा हाल्छ, हावा हालेर होला सायद। बाइक ढल्किँदैछ। ट्र्याक्टर गाडी चाहिँ इरी गरिदिँदैछ राइट साइड पाक पाक गरिदिने हो। दाजुभाइ फेरि हतार छ। के बिना चिसो होला बाटो त। ओइ कस्तो भोलि पनि यस्तै चिसो बाटो भेट्ने, फेरि ढल्काउने भन्दाखेरि चाहिँ अरमान लडेको। No cornering, no speeding, no cornering, खालि मजा ल्याऊ राइडको। अबदेखि चाहिँ भनेर चाहिँ ज्ञान पाएको छु, तर पनि अब के गर्नु। आछु